वचनको खण्ड पढ्नेछौँ। मत्ती 26 अध्यायको 6 देखि 13 सम्म म पढ्नेछु। तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ बाइबल। यहाँ यसरी लेखिएको छ, शीर्षक बेथेनियामा येशूलाई अत्तर घसेको। येशू बेथेनियामा सिमोन कुष्ठरोगीको घरमा हुनुहुँदा एउटी स्त्री सिंगमरमरको एउटा सिसीमा बहुमूल्य अत्तर लिएर उहाँ कहाँ आए र उहाँ खान बस्नुहुँदा तिनले त्यो उहाँको शिरमा खन्याए। यो देखेर चेलाहरूलाई रिस उठ्यो र तिनीहरूले भने, के को निम्ति यत्रो नोक्सानी? किनकि यो अत्तर धेरै दाममा बिक्री गरेर त्यो पैसा गरिबहरूलाई दिन सकिन्थ्यो। तर येशूले यो थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू यस नारीलाई किन दुःख दिन्छौ? तिनले त मेरो निम्ति एउटा असल काम गरेकी छिन्। किनकि गरिबहरू तिमीहरूसँग सधैँ हुन्छन्, तर म तिमीहरूसँग सधैँ हुन्न। तिनले यो अत्तर मेरो शरीरमा खन्याएर दफनको निम्ति मलाई तयार गरेकी हुन्। साँच्चै म तिमीहरूलाई भन्दछु, सारा संसारमा जहाँ यो सुसमाचार प्रचार गरिन्छ, यस नारीले जे गरिन् त्यसको चर्चा तिनको सम्झनाको लागि गरिनेछ। आमेन। यो समय गुरुबा।
तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हाम्रो पुनम बहिनीलाई धन्यवाद यो खण्ड पढिदिनु भएको लागि। मैले आजको वचनको शीर्षक चाहिँ कतै हाम्रो जीवन खेर गइरहेको त छैन भन्ने चाहिँ दिएको छु होइन। कहिलेकाहीँ चाहिँ हामीलाई हाम्रो जीवन चाहिँ खेर गएको हो कि भन्ने जस्तो चाहिँ मनमा लाग्न सक्छ। अब जीवनै एकैचोटि खेर गयो भन्न त अलिकति अप्ठ्यारै लाग्ला होइन, कसरी जान्छ। एउटा दुईवटा सामान खेर गएको जस्तो लागेको हुनसक्छ तपाईँहरूलाई होइन। मेरो यो सामान चाहिँ खेर गयो भन्ने जस्तो कतिजनाको मान्छेको मनमा आइरहेको हुन्छ होइन। एकदमै राम्रो काम लाग्ने सामान थियो, खेर गयो, अब के गर्ने होइन, एकदम चुपचुप गरेर बस्यो। अनि कतिजनाको चाहिँ मेरो समय खेर गयो भन्नेहरू पनि छ। तपाईँको समय अलिकति राम्रोसँग समय बिताउँ भनेको होइन, मेरो समय चाहिँ खेर गयो, खासमा चाहिँ यो गर्न पाएको हुन्थ्यो त्यो गर्न पाएन, त्यसकारण मेरो टाइम is wasted. कतिजनाको चाहिँ मेरो पैसा खेर गयो भन्ने जस्तो लाग्छ कतिजनालाई चाहिँ होइन, यो किनेर ल्याएको होइन, यो त सामान काम लागेन, प्रयोग नै भएन, लुगा किनेर लुगा कहिले लाउनु नपाएर सानो भएको अथवा ठुलो भएको जस्तो, प्रायः ठुलो त हुँदैन, सानो नै सानो नै हुन्छ होइन यो। अनि कतिपटक यो खेर जाने भन्ने कुरा पनि अचम्म रहेछ कि सरकारलाई पनि यो सरकारले खेर गएको हो कि भन्ने जस्तो लागेर तपाईँलाई थाहा छ कि छैन, ट्रम्प सरकारले जित्न साथ डोज भनिरहेको थियो होइन। डोज भनेको चाहिँ डिपार्टमेन्ट अफ गभर्मेन्ट इफिसियन्सी रे। यो सरकारमा थुप्रै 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 पैसाहरू खेर पठाइरहेको छ, त्यस कारण अब चाहिँ यो सरकारले अलिकति यो खेर गएको कुराहरू चाहिँ बचाउनु पर्यो भनेर सरकारले चाहिँ के गरेको थियो, खेर गएको रोक्न थुप्रै थुप्रै स्टाफहरू फायर गरेको थियो। त्यो चाहिँ के छ, अब चाहिँ भएन खेर पठाएर भएन भन्ने कुराहरू चाहिँ छ भनेदेखि त्यो गर्दै गर्दाखेरि हाम्रो अब यो सबैभन्दा पनि जीवन खेर गयो भने चाहिँ सबभन्दा सिरियस हो। कतिजना अब हाम्रो यहाँ आज पूर्ण भाइ हुनुहुन्छ होइन, ज्वाइँ साहब, उहाँ कविता लेख्न माहिर हुनुहुन्छ होइन। उहाँलाई भन्यो भने बेकार जिन्दगी नाममा एउटा कविता लेख्नु भने एकदम लेखिदिन्छ, जिन्दगी बेकार छ भनेर भन्यो भने थुप्रो गीत लेखिसकेको छ वास्तवमा होइन। बाइबलमै छ, अब अन्त त के सोध्ने, बाइबलमै छ। उपदेशको पुस्तकको एक अध्याय हेर्नुहोस् होइन, जीवन व्यर्थ छ, सब कुरा व्यर्थ छ, यति साह्रो उराठ लाग्दो छ, सबै कुरा उराठ लाग्दो छ भनेर चाहिँ के छ, सुलेमान राजाले संसारलाई हेरेर चाहिँ भनेको छ। अनि यो सबैको बिचमा हामी हरेकजना फरक फरक अवस्थामा छौँ कि खासमा होइन। तपाईँ फरक अवस्थामा हुन्छ, अनि अर्को मान्छेले प्याच्च भन्छ किन खेर पठाएको समय, किन समय खेर फालिराखेको भनेर अरूले मान्छेले चाहिँ भन्न सक्छ। अनि आजको खण्डमा एकजना स्त्रीले प्रभु येशू ख्रीष्टको लागि अलिकति होइन आफ्नो बचाइराखेको एउटा सम्पत्ति प्रभु येशू ख्रीष्टमा दिँदाखेरि चेलाहरूले रिसले एकदमै तिमीले चाहिँ यो किन खेर पठाएको यो भनेर भनेको खण्ड चाहिँ के छ आजको खण्डमा छ होइन। यहाँनिर चाहिँ के भनेर लेखेको छ, यहाँनिर म एकचोटि फेरि पढ्छु। येशू बेथनियामा सिमोन कुष्ठरोगीको घरमा हुनुहुँदा एउटा स्त्री सिंहमरमरको एउटा सिसीमा बहुमूल्य अत्तर लिएर उहाँका आई र उहाँ खान बस्नुहुँदा तिनले त्यो उहाँको शिरमा खन्याए। यो देखेर चेलाहरूलाई रिस उठ्यो। चेलाहरूलाई रिस उठ्यो र के भन्यो, तिनीहरूले भने, के को निम्ति यत्रो नोक्सानी, किन यस्तो साह्रो नोक्सान गरेको? यो अत्तर धेरै दाममा बिक्री गरेर पैसा गरिबहरूलाई दिन सकिन्थ्यो। गरिबहरूलाई दिएको कति युजफुल हुन्थ्यो, कति खान नपाउने मान्छेले खान पाउँथ्यो। संसारमा काम कति छ खान नपाउने मान्छेहरू तपाईँलाई थाहा छ, एक छाक खान पाएको छैन, तपाईँले खेर पठाइराखेको छ। चेलाहरूले होइन यो स्त्रीलाई चाहिँ त्यसरी भन्छ, तिमी किन खेर पठाएको, why are you wasting, यस्तो बहुमूल्य सामान चाहिँ किन खेर पठाएको? तर यो स्त्रीलाई यूहन्नाको सुसमाचारमा चाहिँ नाम दिएको छ होइन, मत्तीमा मर्कुसमा नाम दिएको छैन। यो स्त्रीको नाम चाहिँ मरियम भनेर चाहिँ के छ, यूहन्नाको सुसमाचारमा हामीले हेऱ्यौँ भनेदेखि त्यो स्त्रीको नाम चाहिँ मरियम हो होइन, लाजरसको दिदी मरियम, मार्थाको बहिनी मरियम। अनि उसले चाहिँ कतिपटक हामीलाई के लाग्छ भनेदेखि किन गर्यो होला यस्तो होइन, एकदमै महँगो थियो कि यहाँ यसको महँगाई कति छ भनेदेखि अर्को ठाउँमा भन्दाखेरि यो मर्कुसमा चाहिँ अलिकति पैसाको कुरा गरेको छ। कोही कोहीले रिस गरेर आपसमा भन्न लागे, यो सुगन्धित अत्तर किन यसरी नोक्सान गरेको, किनकि यो अत्तर 300 चाँदीको सिक्का भन्दा बढीमा बिक्री गरेर गरिबहरूलाई त्यो पैसा दिन सकिन्थ्यो। 300 चाँदीको सिक्का, अनि 300 चाँदीको सिक्का भने कति भनेदेखि त्यतिखेर तपाईँले ज्यालामा कुनै मान्छेलाई खेतमा काम गराउने हो भने उसलाई चाहिँ एउटा सिक्का चाँदीको चाहिँ त्यतिखेरको स्ट्यान्डर्ड रेट थियो। दिनभरि काम गर्यो भने चाहिँ एउटा चाँदीको सिक्का तपाईँले पाउनुहुन्थ्यो, तर त्यो अत्तरको पैसा चाहिँ 300 दिनको ज्याला, 300 दिनको ज्याला जस्तो थियो चाहिँ होइन। त्यस कारणले गर्दाखेरि अहिले दिनको 100 मात्र राख्यो भने 300 इन्टु 100 3000, 30,000 डलर पर्ने रहेछ। धेरै हो, त्यसरी गरेर नहुने जस्तो नै लाग्छ होइन। कहिलेकाहीँ तपाईँलाई लाग्न सक्छ मैले यो परमेश्वरलाई दिएको समय चाहिँ कतै खेर गइरहेको छैन भन्ने तपाईँको मनमा लाग्न सक्छ। खेर गइरहेको छ कि तपाईँ चर्चमा आएर समय हुनसक्छ नि त होइन। अब कतिजनाले भन्न मिल्दैन, मुखको खोल्दा भित्र मनमा चाहिँ मेरो समय खेर गयो। कतिजना हामी बिएनसीए गयौँ, कतिजना मान्छेले बेकार बिएनसीए गयो भने पनि हुनसक्छ, सबैले नहोला होइन। त्यसमा चाहिँ what was your expectation, तपाईँको आशा चाहिँ के थियो जानुमा भन्नेमा भर पर्छ। तपाईँको आशा, why did you come in the first place, तपाईँ सुरुमा आउनुको कारण चाहिँ के हो? Why are you worshipping God, किन तपाईँले आराधना गर्दै हुनुहुन्छ? तपाईँले गलत मनसायले आराधना गरेको छ भने it is possible that you are wasting your time. तपाईँले के छ आफ्नो समय खेर गयो भन्ने चाहिँ मनमा लाग्न सक्छ कि खासमा चाहिँ। त्यति यो खेर पठायो भन्नेहरू को चेलाहरू त हो, प्रभु सँगसँगै हिँड्ने चेलाहरूले भने हो, अरूले भने होइन। 12 जना चेला नाइके चाहिँ यहूदा इस्करियोत हो। कहिलेकाहीँ गलत नाइके छान्यो भने चाहिँ हामी होमा हो थप्नेहरू मात्र हुन्छ, अरू चेलाहरू चाहिँ होमा हो हो। तर यो हिसाब क्यालकुलेट गर्ने चाहिँ को थियो? यहूदा इस्करियोत थियो। यहूदा इस्करियोतले चाहिँ के भने यो पैसा चाहिँ 300 चाँदीको सिक्काको हिसाबको यो अत्तर पर्छ, मैले राम्रो रिसर्च गरेको छु, यो सब किन्न पाउँछ होइन, यो सबै नै खनाइदियो उसले र गरिबहरूलाई दिन सक्थ्यो भन्ने कुराहरू आउँछ। धेरै पटक हामीलाई पनि यो चर्चमा धेरै पैसा वेस्ट गरेको छ, बरु यो गरिबहरूलाई गर्नु हुनेमा यही चर्चमा पनि आएको थियो अरे कतिपटक चाहिँ, यही चर्चमा पनि छ अरे, तपाईँ नै हो कि थाहा छैन होइन, तपाईँ भने सबै। अब हामीलाई कहिलेकाहीँ के लाग्छ भने हामीलाई एकदमै ग्रेट सोसियल जस्टिसको मान्छे जस्तो हुन मन लाग्छ कि होइन। हामीलाई पनि यो यहूदा इस्करियोतको जस्तै सोच हाम्रो जीवनमा आउन सक्छ। यो आत्मिक कुरा भन्दा सामाजिक कुरा चाहिँ ठुलो हो भन्ने जस्तो हामीलाई लाग्न सक्छ। त्यो गरिबलाई दिनु नराम्रो कुरा होइन, र गरिबलाई दिनु राम्रो कुरा हो, तर कहाँबाट लिएर कहाँ दिने भन्ने कुरा चाहिँ के हो, यहाँनिर नमिल्ने कुराहरू। सबैजना मान्छेले आत्मिक कुरा बुझ्दैन, हेर्नुहोस्, not everyone can understand spiritual thing होइन। आत्मिक कुरा भने आत्मिक मान्छे चाहिन्छ। कति मान्छेहरू त आत्मिक रूपले मरेका हुन्छ, there are so many spiritually dead people. आत्मिक रूपले मरेको मान्छेले आत्मिक कुरा के पनि मतलब हुँदैन। शरीरमा खाने महत्त्वपूर्ण हुन्छ, मेन्टल्ली अलिकति दिमागमा लगाउने कुराहरू महत्त्वपूर्ण हुन्छ, सोसियल्ली समाजमा केही इम्प्याक्ट पार्ने मतलब हुन्छ। तर आत्मिक रूपमा आत्मिक कुरा केही पनि नबुझ्ने मान्छेहरू छन् संसारमा। एफिसी 2 अध्यायको मा हेर्नु भयो भनेदेखि एकपटक हामी चाहिँ आत्मिक रूपले मरेका थियौँ भनेर लेखिरहेको छ। तर कसरी यो कन्क्लुजनमा आयो त यो स्त्रीले चाहिँ कसरी उसले चाहिँ यो 30,000 होइन डलर जसो पर्ने कुरो प्रभुमा खन्याउन सकेको कारण चाहिँ के हो त?
को यो स्त्री भनेर भन्दाखेरि धेरै छैन, बाइबलमा 3-4 चोटि मात्र उसको नाम मेन्सन गरेको छ, तर हरेक पल्ट मरियम चाहिँ प्रभु येशू ख्रीष्टको पाउमा बस्ने स्त्री हो। तपाईँले याद गर्नुभयो भने मरियमलाई जहिले जहिले तपाईँ देख्नुहुन्छ, you will always find Mary at the feet of Jesus. तपाईँले मरियमलाई सधैँ कहाँ पाउनुहुन्छ? येशू ख्रीष्टको पाउमा पाउनुहुन्छ। लिसनिङ जिजस वर्ड, प्रभु येशूको वचन सुनिराखेको पाउनुहुन्छ कि खासमा मरियमको बारेमा कुरा गर्दा। अनि अहिले चाहिँ वास्तवमा भन्यो भने यहाँनिर लुका 10:39 तपाईँले हेर्नुभयो भने त्यहाँनिर के लेखेको छ, 39 पद पढ्छु म। मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्, तिनी येशूका पाउनेर बसेर उहाँको वचन सुन्दथिन्। सुन्यो अथवा सुन्दै थिइन् भन्ने मान्छे युज टु लिसन। उसको बानी चाहिँ के थियो? यो मरियमको बानी चाहिँ के थियो? प्रभु येशू ख्रीष्टको चरणमा बसेर उहाँको वचन सुन्ने उसको चाहिँ लाइफ स्टाइल त्यो थियो, जीवनशैली थियो। मौका पायो भने चाहिँ के गर्थ्यो? प्रभुको वचन सुन्थ्यो। उसको दिदी पनि थियो, दिदी पनि एकदमै राम्रो। दिदीले चाहिँ मौका पायो भने पकाएर खुवाउने होइन, कोही उसको चाहिँ प्रभु आउनु, ओहो कहिले प्रभुलाई चाहिँ हस्पिटालिटीमा गिफ्ट भएको के, प्रभु आएर एकचोटि बोलाएर खुवाउनु पाए चाहिँ हुन्थ्यो होइन भनेर मौका पायो कि खुवाउने। यहाँनिर आजको खण्डमा पनि दिदीले चाहिँ एकदमै खुवाउनेमा छ भनेदेखि बहिनी चाहिँ के छ, वचन सुन्नेमा छ। अनि त्यति मात्र होइन, लाजरस मृत्यु हुँदाखेरि पनि दगुरेर जब येशू आउनुभयो भने थाहा पाउनु सक्छ मरियम के छ, यूहन्ना 11:32 पदमा कसरी लेखेको छ, जब मरियम येशू हुनुभएको ठाउँमा आइन् र उहाँलाई देखिन् तब यसो भन्दै तिनी उहाँको पाउमा परिन्। She is a worshipper. पाउमा परिन् के गरेको छ, त्यसपछि कुरा गरेको छ। हरेक पल्ट जब मरियमले चाहिँ प्रभु येशूले देख्छ भने उहाँ she is at the feet of Jesus, येशू ख्रीष्टको चरणमा परेर चाहिँ के गरेको छ, कहिले वचन सुनेको छ, कहिले आराधना गरेको छ, कहिले प्रार्थना गरेको छ। र आजको खण्डमा पनि उहाँले चाहिँ के छ, अभिषेक गरेर प्रभु येशू ख्रीष्टको चाहिँ के छ, पाउमा चाहिँ परेको छ। अनि प्रभु येशू ख्रीष्टको वचन सुनेको कारणले गर्दाखेरि, प्रभु येशू ख्रीष्टको वचन सुनेको कारणले गर्दाखेरि मरियमलाई चाहिँ के थाहा छ, मरियमलाई चाहिँ वास्तवमा प्रभु येशू ख्रीष्ट चाहिँ अब अन्तिम समय आएको छ भन्ने कुरा थाहा छ। किन प्रभु येशू चेलाहरूलाई पनि भन्नुभएको थियो, अब म चाहिँ के छ, म यरूशलेम जानु अनि दुःख कष्ट भोग्नु, मारिनु, गाडिनु र तेस्रो दिनमा फेरि मृत्युबाट बौरी उठ्नु आवश्यक छ भनेर प्रभु येशू ख्रीष्टले थुप्रैपल्ट चेलाहरूलाई भन्नु, तर चेलाहरूले बुझेको थिएन। हेर्नुहोस्, चेलाहरूले बुझेको थिएन, किनभने चेलाहरूको आफ्नो एजेन्डा थियो, चेलाहरूको आफ्नो विचार थियो। अनि चेलाहरूको आफ्नो विचार भएको कारणले गर्दाखेरि त्योभन्दा नमिल्ने कुराहरू सबै उनीहरूले बुझ्दैन। तर मरियमको आफ्नो विचार के पनि थिएन। मरियमले चाहिँ के गर्थ्यो, परमेश्वरको वचन सुन्थ्यो र वचन अनुसार ए मैले बुझेँ भन्ने भएको कारणले गर्दा उसले बुझ्यो र उसले चाहिँ के गरेको छ, उसले अनि त्यो बुझ्यो, ओहो प्रभु येशू ख्रीष्टको चाहिँ के छ, अन्तिम समय आउँदैछ, उहाँको शरीरलाई मरेपछि होइन, मर्नुभन्दा अगाडि नै म उहाँको शरीरलाई चाहिँ यो सुगन्धित अत्तरले चाहिँ के गर्नेछु, अभिषेक गर्नेछु। यो एकदमै महँगो छ, यो मेरो चाहिँ लाइफ टाइम अपर्च्युनिटी हो भनेर चाहिँ मरियमले चाहिँ विचार गर्यो। मैले यो अब यो केही दिनभित्र मैले यो अत्तरलाई प्रभु येशू ख्रीष्टमा खन्याउन पाइनँ भने मेरो यो अत्तर चाहिँ खै कुन चाहिँ मान्छेमा खन्याउनु पर्ने, सुसो सुसो गर्दै सिद्धिन सक्छ होइन, यो चाहिँ के हुन्छ, खेर जान्छ। तर म प्रभु येशू ख्रीष्ट जिउँदो हुँदा नै म यो अत्तरलाई चाहिँ के गर्छु, म यो उहाँमा खन्याउँछु भनेर उसले निर्णय गरेर तयार गरेर निकालेर आएर अनि के छ, अनि प्रभु येशू ख्रीष्टलाई खन्याइसकेपछि त्यो कोठाभरि नै एउटा एकदमै मिठो बासना आयो भनेर चाहिँ भनेको छ। मिठो बासना आयो। तर मान्छे हरेक पल्ट परमेश्वरको निम्ति काम गर्नु रिसाउने मान्छे हुन्छ क्या त्यहाँनिर सधैँ। हरेक पल्ट जब कसैले प्रभुमा केही ठुलो बलिदानको काम गर्छ भनेदेखि एक दुई मान्छेलाई सधैँ रिस उठ्छ। त्यो रिस उठ्ने मान्छेहरूलाई चाहिँ फेरि त्यो के भन्छ, उनीहरू एकदमै नरम, उनीहरू एकदमै राम्रै सोचेको हुन्छ कि उनीहरूले चाहिँ, उनीहरूले पनि नराम्रो सोचेको हुँदैन, तर उनीहरूले खालि परमेश्वरलाई चिनेको हुँदैन, राम्रै सोचेको हुन्छ, असल नै गर्नु खोजेको हुन्छ, तर परमेश्वरलाई मात्र चिनेको हुँदैन। अनि जसले गर्दाखेरि उनीहरू चाहिँ के छ, किन खेर पठाएको। त्यसपछि त्यो अवस्थामा चाहिँ के छ, यहाँनिर भनेको कुराहरू चाहिँ यो देखेर चेलाहरूलाई चाहिँ के भयो, एकदमै रिस उठ्यो, एकदमै महँगो सामान प्रभु येशू ख्रीष्टमा के गरेको छ, खन्याइएको छ। र त्यो अब $100सम्म भइरह्यो उनीहरू रिसाउँदैन थियो कि जस्तो लाग्छ मलाई। एक दिनको तलब भइदियो नि $100 ठिकै छ, हामी प्रभु एकदम गुड जब मेरी भन्थ्यो होला होइन, ठिक छ राम्रो काम गर्यो ल होइन भन्थ्यो। तर बाफ्रे 30,000 त अति हो। यो समयमा चेलाहरूले प्रभु येशू ख्रीष्टलाई हेऱ्यो, त्यो अत्तरलाई हेऱ्यो, त्यो प्रभु येशू ख्रीष्टभन्दा त्यो अत्तर कति ठुलो देख्यो क्या खासमा। त्यो 30,000को अत्तर चाहिँ के देख्यो, एकदमै बहुमूल्य देख्यो। प्रभु येशू ख्रीष्ट एकदमै सानो देख्यो। र प्रभु येशू ख्रीष्टमा खनिएको अत्तर चाहिँ के भयो, खेर गएको जस्तो चाहिँ देखियो। र उनीहरूले के भने यस्तो गर्ने भयो, गरिबहरूलाई दिन सक्थ्यो, कति गरिबहरूलाई खुवाउन सक्थ्यो, कति गरिबहरूलाई सहायता गर्न सक्थ्यो भन्ने कुराहरू चाहिँ आयो। अनि एकदमै दुःख दिन लागेको छ उनीहरूलाई। त्यसपछि प्रभु येशू ख्रीष्ट बोल्नु पर्यो होइन, येशूले थाहा भयो तिमीहरू यस नारीलाई किन दुःख दिन्छौ, किन उसलाई चाहिँ दुःख दिएको होइन। अब चाहिँ के छ, दुःख दिएको कुराहरू चाहिँ आएको छ। अब यहाँ अलिकति मलाई चाहिँ यहुदा इस्करियोतको बारेमा पनि अलिकति चाहिँ बताउन मन लाग्यो होइन। हामीले मरियमको बारेमा हामीले थाहा, मेरी वाज हरेकचोटि मौका पाउँदाखेरि मरियम चाहिँ के गर्थ्यो, येशूको पाउमा बस्थ्यो भने को थियो यहुदा इस्करियोत जसले चाहिँ 30,000 डलरको हिसाब गरेर यो चाहिँ गरिबहरूलाई दिएको भए हुन्थ्यो भनेर भन्ने उसको बारेमा चाहिँ के छ भनेर भन्दाखेरि यहुदा इस्करियोत वास्तवमा प्रभु येशू ख्रीष्टले चुन्नु भएको 12 जना चेलाहरूमध्येको एकजना चेला हो होइन, 12 चेलाहरूमध्येको एकजना चेला हो। उसले यसो भन्दाखेरि खासमा राम्रै जसो देखे पनि वास्तवमा राम्रो उसको मनसाय चाहिँ राम्रो थिएन भन्ने कुरा चाहिँ बाइबलमा लेखेको छ। यूहन्ना 12:4-6 चाहिँ लेखेको छ, मत्तीमा लेखेको छैन, यूहन्नाको सुसमाचारमा चाहिँ कारण लेखेको छ। त्यो कारण चाहिँ के थियो भने उसले चाहिँ अब विचार गर्यो यत्रो महँगो रहेछ, यहाँ हाम्रो भेटी यहाँ कस्तो कम छ होइन, यो उनीहरूको ऊ चाहिँ वास्तवमा यहुदा इस्करियोत चाहिँ 12 जना चेलाको साथसाथै ऊ चाहिँ ट्रेजरर थियो। खजान्ची भन्छ कि खलासी भन्छ? खजान्ची होइन, खलासी त ड्राइभर ऊ हुन्छ होला होइन। ल खजान्ची थियो, खजान्ची कोषाध्यक्ष होइन, ट्रेजरर। अनि ट्रेजरर भएको कारणले गर्दाखेरि सायद अलिकति पैसा कम थियो कि होइन, प्रभु येशू ख्रीष्ट त्यति पपुलर हुनुहुन्न थिएन, कहिले पैसा पुग्दैन थियो होइन। वास्तवमा कतिपल्ट प्रभु येशू ख्रीष्टलाई उहाँहरूको कर तिर्ने पैसा हुँदैन थियो कि खासमा। एकचोटि ठ्याक्क पत्रुसलाई के हो तिमीहरू कर तिर्नु पर्दैन भन्दाखेरि पत्रुसले सधैँ लेक्चर दिन्थ्यो, त्यसरी प्रश्न सोध्यो भने ए उसले पुरै कुरा भन्थ्यो, तबले चाहिँ एउटा मात्र शब्दमा जवाब दिएको छ होइन, पर्छ मात्र भने चाहिँ उख्रुक्क गएको छ। अनि भित्र गएर प्रभु हाम्रो कर तिर्नु पर्ने पैसा छैन भनेर भन्दाखेरि छैन छैन, ल त्यसो यसो गर माछा मार्न जाऊ, अनि माछा मारेर त्यो जाल लिएर जाने होइन, यो हुक के भन्छ हुक होइन, बल्छी लिएर जाऊ, जाल लिएर नजाऊ, हामीले धेरै माछा पायो भने तिमी फेरि बिग्रिन्छ त्यहाँनिर होइन, एउटा बल्छी लिएर जाऊ, बल्छी लिएर गएर माछा मारेर त्यसको मुखमा चाहिँ एउटा स्याम सिक्का हुन्छ, त्यो तिम्रो र मेरो कर तिर भनेर। उनीहरूको अवस्था त्यस्तो थियो कि खास कर तिर्नु पैसा थिएन। त्यो छोडिसकेको काममा एकचोटि फेरि पठाउनु परेको थियो प्रभु येशू ख्रीष्टले पत्रुसलाई कर तिर्नको लागि होइन, पार्ट टाइम गरेर आऊ भने जस्तै हो, पहिलाकै पुरानै काममा अलिकति पार्ट टाइम गरेर पैसा कमाऊ लिएर आऊ र त्यो तिम्रो र मेरो कर चाहिँ के गर्यो तिर्देऊ। सायद त्यो अब अलिकति यहुदा इस्करियोतले चाहिँ हाम्रो होइन यो खातामा कम भएको अलिकति बोर लागिरहेको थियो, कसरी पैसा बढ्ता उठाउँ भन्ने पनि लागिरहेको हुनसक्छ। हेर्नुहोस् त्यहाँ यत्रो पैसा नपुगिरहेको बेलामा अब त्यसो खेर फाल्दाखेरि त हिसाब मिलेन। अनि यहाँनिर यूहन्ना 12:4-6 पदमा के लेखेको छ, तर उहाँका चेलाहरूमध्ये एकजना अर्थात् उहाँलाई पक्राउन खोज्ने यहुदा इस्करियोतले भन्यो, यो अत्तर 300 चाँदीको सिक्कामा बेचेर त्यो रकम गरिबहरूलाई दिए हुन्थ्यो, तर त्यसले गरिबहरूको ख्याल राखेर यो भनेको थिएन, किनकि त्यो चोर थियो। ल उसलाई सिधै चोर भनेको छैन होइन, पैसाको थैलो त्यसैले राख्थ्यो र अनि त्यहाँबाट चोर्ने गर्थ्यो। यूहन्नाले लेख्दाखेरि चाहिँ खुरुक्क यो प्रभु येशू ख्रीष्टको 12 जना चेलाहरूमध्ये एकजना चेला चाहिँ चोर थियो भने चाहिँ लेखिदियो होइन। अब कति ठुलो बेइज्जत होला, हामीलाई पनि थाहा भयो होइन। अब थाहा भएर के गर्ने, उसलाई भेट्दैन हामीले होइन, कसो कसैले त भेट्नु पनि सक्ला थाहा छैन। अब उसले चोरिरहेको कारणले गर्दाखेरि पैसा धेरै भयो भने धेरै चोर्न सकिन्छ कि खासमा चाहिँ, थोरै भयो भने अलिकति चोरी पनि थाहा पाइहाल्छ। त्यस कारणले गर्दाखेरि अब उसलाई चाहिँ के छ चोर्दै अनि म मेरो विचारमा प्रभु किन ऊ प्रभु येशूको चेला भयो एक नम्बरमा, त्यस्तो चोर मान्छे त प्रभु येशूको चेला नहुनु पर्ने हो।
होइन। खास त अब अलिकति आत्मिक मान्छे, प्रभुलाई खोज्ने, परमेश्वर खोज्ने मान्छे चेला भएको राम्रै हो। तर किन भनेदेखि अनि वास्तवमा प्राय त्यतिखेर चेलाहरूको सबैको मनसाय चाहिँ आत्मिक थिएन। एउटा आशा के थियो भनेदेखि प्रभु येशू ख्रीष्ट चाहिँ मसीह हुनुहुन्थ्यो। मसीह भनेको चाहिँ एउटा के थियो, राजनैतिक रूपमा एक दिन राजा हुनेछ भन्ने आशा थियो थुप्रै चेलाहरूमा। उनीहरूको प्रायः जसो चेलाहरूको डिस्कसन हुँदा को ठुलो हुने भनेर डिस्कसन हुन्थ्यो। हाम्रो भाषामा हुने हो भनेदेखि प्रभु येशू ख्रीष्ट राजा भइसकेपछि को उहाँको मुख्य सेक्रेटरी हुने, को मेन मन्त्री हुने, को अर्थमन्त्री हुने, को रक्षा मन्त्री हुने, होइन। हाम्रो बिएनसीको भर्खर चुनाव भयो, होइन, हामीले 3 जना मात्रै चुनाव गऱ्यो, प्रेसिडेन्ट, त्यसपछि ट्रेजरर, जेनरल सेक्रेटरी। अब उहाँहरू 3 जनाले भाइस प्रेसिडेन्ट, एसिस्ट्यान्ट ट्रेजरर के के छान्ने छान्ने छ। अब थुप्रै फोनहरू उहाँहरूलाई जान सक्छ, होइन, म पनि सेवा गर्ने इच्छा थियो भनेर, कसले हुने भनेर त्यस्तै मिटिङ चेलाहरूको जस्तो पनि हुनसक्छ, नहुन पनि सक्छ, होइन, सबै गर्छ भने चाहिँ। तर चेलाहरूको चाहिँ हुन्थ्यो कि त्यस्तो। चेलाहरूको मनमा चाहिँ के हुन्थ्यो, अब उहाँ त मसिया हो, हामी देखिसक्यौँ उहाँले जादु गरेको, होइन, खुवाउन पनि सक्ने, लङ्गडालाई निको पार्न सक्ने, आँखा दिन सक्ने मसिया भने त्यही हो भाइ, यसो कोही डाउट छैन। अब उहाँ राजा हुनेवाला छ। अब उहाँ राजा कहिले हुने भने मात्र उहाँ भएपछि राज्य त चलाउनु पर्यो, कोही त हुनु पर्यो, मुख्य मुख्य ठाउँमा बस्नु पर्यो। अहिलेदेखि हामी हिसाब अहिलेदेखि मिलेर राखौँ, पछि झगडा नगरौँ, नत्र पछि झगडा गऱ्यो भने बोर हुन्छ भनेर उनीहरूले के गर्थ्यो, दायाँ बस्नेको बायाँ बस्नेको, त्यसको दायाँ बस्नेको, त्यसको बायाँ बस्नेको भन्ने हिसाब मिलाउँदै थुप्रै थुप्रै उनीहरूको मिटिङ, त्यस्तो मिटिङ हुन्थ्यो हेर्नु चेलाहरूको। त्यसमा यहुदा इस्करियोतको मेन एजेन्डै त्यो थियो। तर जब प्रभु येशू ख्रीष्टले बारम्बार यो होइन, पत्रुसलाई एकचोटि शैतान भनेर गाली गर्नु परेको थियो प्रभु येशू ख्रीष्टले, तर पछि पत्रुस त सुध्रियो, तर यहुदा इस्करियोत सुध्रेन। अनि उसले चाहिँ के गरेको थियो, पछि बिस्तारै त्यो थाहा पाइसकेपछि उसले चाहिँ परिवर्तन भयो। अनि यहाँनिर तपाईँले हेर्नुभयो भने अर्को एउटा पद पढ्छु म। यहुदा इस्करियोतलाई चाहिँ वास्तवमा प्रभु येशू ख्रीष्टलाई पनि थाहा थियो यो मान्छेले चाहिँ राम्रो रूपमा विश्वास गर्दैन भनेर। जुन बेला यहुदा इस्करियोत चाहिँ के छ, अन्तिम रात्रि भोजमा त्यो प्रभु भोज खाइराखेको थियो, प्रभु येशूले यहुदा इस्करियोतलाई के भन्नुभएको थियो, यो 13 अध्याय, यूहन्ना 13 अध्यायको 27-29 पदमा छ। तब येशूले त्यसलाई भन्नुभयो, तिमीलाई जे गर्नु छ सो चाँडै गरिहाल, तिमीलाई जे गर्नु छ त्यो चाँडै गरिहाल भनेर प्रभु येशू ख्रीष्टले यहुदा इस्करियोतलाई चाहिँ भन्नुभयो। अब चेलाहरूलाई त भन्नुभएन, के भने के गर्नु भने हो, यो पैसा बोकेको मान्छेले अलिकति सामान किन भने हो कि भन्ने बुझ्यो उनीहरूले चाहिँ। तर उहाँले किन त्यसलाई यसो भन्नुभयो भनी भोजन गर्न बसेकाहरू कसैले पनि बुझेन, किनभने कसै कसैले यो सोचे कि यहुदासँग पैसाको थैलो छ, यसैले येशूले त्यसलाई चाडको निम्ति चाहिएको सामग्री किनोस् अथवा त्यसले गरिबहरूलाई केही दियोस् भन्नुभएको हो भन्ने चाहिँ विचार गर्यो। अब ऊ अलिक गरिबको कुरा गरेर बस्थ्यो, होइन, अनि त्यसैले अब अलिकति देऊ भनेर भन्यो कि भन्ने जस्तो चाहिँ के छ त्यसो चाहिँ सोचेर बसेको थियो। तर ऊ चाहिँ के छ, उसमा चाहिँ शैतान पसिसकेको थियो त्योभन्दा अगाडि नै, होइन। यहाँनिर के छ, तपाईँले यूहन्ना 13 को 2 पदमा पढ्नुभयो भनेदेखि अघिको पद पढेको थियो 27-29, अब 2 पदमा हेर्नु भने के लेखेको छ, अनि बेलुकीको भोजनको बेला दियाबलसले सिमोनको छोरो यहुदा इस्करियोतको मनमा उहाँलाई पक्राइदिने विचार अघिबाटै हालिसकेको थियो भनेर भने। अब जति गरे पनि नहुने, खालि हामीले यसलाई राजा हुन्छ भनेर भनेको हाम्रो आफ्नो एजेन्डा छ, हाम्रो इजरायल देशको पुनर्स्थापना गर्नुपर्ने छ, यो रोमीहरूले हामीलाई हेपेको हेपै छ, रोमी सेनाहरू हटाउनु पर्ने छ, यति ठुलो एजेन्डा छ। यहाँनिर मसिया भन्ने मान्छे उसको पछि लागेको 3 वर्ष भइसक्यो, यसले त केही गर्दिनँ भनेर भनेपछि अब यो के काम यसको, यस्तो धोका दिने हो, बेकार भयो मेरो 3 वर्षको समय, यो मान्छेको लागि चाहिँ म ठिक पार्छु भनेर 3 वर्षपछि चाहिँ के गरेको छ, मेरो 3 वर्षको समय खाइदिएको, अहिले मसिया हुने बेलामा गर्न सक्ने बेलामा त गर्नु नि, गर्न नसक्ने हो भने म यसलाई चाहिँ के गरिदिन्छु, झ्यालखाना पठाइदिन्छु। यस्तो हो होइन, मसिया भन्ने त्यहाँ लेखेको छ त, अनि राजा हुने भनेर इजरायललाई आफ्नो देश दिने भन्ने कुरा त छ त। अनि त्यो भनेर यहुदा इस्करियोतले चाहिँ के गर्छ, यो मान्छेले धेरै नाटक गरेर कहिले के भन्छ कहिले के भन्छ होइन, अब भएन भनेर उसले चाहिँ के छ, प्रभु येशू ख्रीष्टलाई पक्राइदिने। प्रभु येशू पक्राइदियो भने बरु के छ, मलाई यहाँ पैसा दिन्छु भनिरहेको छ। यहुदीहरूकोमा चाहिँ के छ, एकजना रिपोर्ट गर्ने मान्छे चाहिन्छ होइन, एफआइआर दायर गर्नेहरू चाहिन्छ भने भन्छ नि पुलिसमा, कसैले रिपोर्ट गर्नुपर्छ क्या त्यहाँनिर चाहिँ।
सही गर्नुपर्छ, यसले चाहिँ यसो गर्यो भनेर एकजना चाहिन्छ, त्यो व्यक्ति म भइदिन्छु र त्यसपछि उसले चाहिँ यसो गरेको हो भनेर म गर्छु भने उसले अनि त्यो विचार उसले लिन्छ, म गएर चाहिँ के गरिदिन्छु, म गएर चाहिँ गरिदिन्छु र मलाई पैसा दिन्छु भने चाहिँ बरु त्यही पैसा लिन्छु, यसको पछि लाग्नुभन्दा म चाहिँ के गर्छु, कमसेकम एक महिनाको पैसा पनि कमाउँछु भनेर चाहिँ उसले 30 टुक्रा चाँदीमा चाहिँ बेच्छ। अनि के छ, 13:27 पदमा चाहिँ वास्तवमा शैतान ऊभित्र पस्छ। रोटीको टुक्रा लिएपछि शैतान त्यसभित्र पस्यो। प्रभु भोज खाँदा खाँदा हेर्नुहोस्, कतिपटक हामीहरूलाई के लाग्छ भनेदेखि अब चर्चभित्र चाहिँ एकदमै प्रभुको उपस्थिति छ, चर्चभित्र त सबै बस्ने मान्छे सबैजना एकदमै आत्मिक मान्छे होइन। प्रभु भोज लिने मान्छे सबै पनि आत्मिक हुँदैन, चर्चको वचन सुन्ने सबै मान्छे आत्मिक हुँदैन, बप्तिस्मा लिने सबै मान्छे आत्मिक हुँदैन, होइन। के हुन्छ, जसलाई पनि शैतानले प्रयोग गर्न सक्छ। जो मान्छेको एजेन्डा फरक हुन्छ, जो मान्छेले माथिका कुराहरूमा होइन तलका कुराहरूतिर मन लगाइराखेको हुन्छ, संसारका कुराहरू होइन। संसारमा पनि तपाईँलाई संसारको कुरा चाहिँ एकदमै अब गर्नु हुँदैन, तपाईँ प्रभुमा विश्वास सबै छोड्नुपर्छ भन्ने त्यो होइन, होइन। तर परमेश्वरकोमा आउँदाखेरि तपाईँले परमेश्वरलाई पहिलो प्राथमिकता, मैले परमेश्वरलाई पहिलो प्राथमिकता दिनुपर्ने हुन्छ। होइन, प्रभु येशू ख्रीष्टको सम्बन्ध एउटा सेक्रेड रिलेसनसिप हो। प्रभु येशू ख्रीष्टको आराधना एउटा सेक्रेड हो। प्रभु येशू ख्रीष्टप्रतिको हाम्रो भक्ति एउटा सेक्रेड भक्ति हो। त्यसमा केही पनि एउटा मिसावट हामीले गर्न सक्दैनौँ। जब हामीले त्यसमा मिसावट गर्छौँ भनेदेखि अनि के गर्छ, अनि शैतानले चाहिँ मौका लिइराखेको हुन्छ। अनि यहाँनिर प्रभु येशू ख्रीष्ट सँगै छ, तर उसलाई शैतानले चलाइरहेछ। प्रभु येशू ख्रीष्ट यो मेरो शरीर हो भनेर रोटी दिनुभएको छ, त्यो लिएको छ, तर त्यति नै खेर उसको हृदयभित्र को गएको छ, शैतान गएको छ। अनि त्यो गएको कारणले गर्दाखेरि तपाईँले पछि हेर्नुहुन्छ भनेदेखि, थाहा पाइदिनुहुन्छ भनेदेखि त्यो ऊ चाहिँ वास्तवमा एउटा के छ, प्रभु येशू ख्रीष्टलाई प्रेम नगर्ने, प्रभु येशू ख्रीष्टलाई भक्ति नगर्ने व्यक्ति चाहिँ त्यसकारण उसले ठुल्ठुलो कुरा गरे। धेरै पटक हामीले ठुल्ठुलो कुराहरू गर्न मन लाग्छ, तर जो मान्छेले बलिदान गर्छ नि त्यो मान्छेको जीवन हेर्दा के खेर गएको जस्तो लाग्छ कि। तर त्यसको कन्ट्रास्टमा चाहिँ को छ, मरियम छ। यहुदा इस्करियोत 12 जनाहरूमध्ये एकजना छ। प्रभु येशू ख्रीष्ट सँगसँगै हिँड्ने, प्रभु येशू ख्रीष्टको एउटा एकदमै भिआइपीहरूको ग्रुपमा एकजना छ। तर मरियम भन्ने कुरा चाहिँ के छ, चेलाहरूले गाली गर्न सक्ने छ, द तिम्रो जो गेट आउट त्यसो भन्न सक्ने अवस्था चाहिँ छ। परमेश्वरको नजरमा चाहिँ के छ, मरियम चाहिँ एकदम नजिक छ। यहुदा इस्करियोत त परमेश्वरको राज्यमा नै छैन। परमेश्वरको राज्यमा नै नभएको मान्छेले परमेश्वरको राज्यमा सबभन्दा माथि हुनेलाई पनि हप्काउन सक्छ, रिस गर्न सक्छ क्या कहिलेकाहीँ चाहिँ। परमेश्वरलाई मात्र थाहा छ तपाईँ परमेश्वरको कति नजिक हुनुहुन्छ भन्ने कुरा। मान्छेले त तपाईँले तपाईँको जिवन खेर गयो, यस्तो पनि जीवन हो, यस्तो पनि काम गर्ने हो, के हो यो, सबै समय बर्बाद गर्यो, सबै सम्पत्ति बर्बाद गर्यो, सबै जीवन बर्बाद गर्यो भनेर मान्छेले भन्न सक्छ। तर जीवन बर्बाद गर्ने चाहिँ को थियो? यहुदा इस्करियोत थियो। उसले प्रभु येशू ख्रीष्टसँग 3 वर्ष समय बिताउन पायो, तर ऊ चाहिँ के थियो, प्रभु येशू ख्रीष्टको सङ्गतिको होइन, 12 जना चेलाहरूको भन्दा चाहिँ ऊ बाहिर थियो। अनि त्यो कारणले गर्दाखेरि आज हामीहरू सबैजना हाम्रो आफ्नै जीवनलाई चाहिँ के छ, जाँचेर हेर्नु चाहिँ पर्छ। हामी अब भन्नु त हुँदैन होइन, अलिकति अप्ठ्यारो लाग्छ, यहुदा इस्करियोतको क्याम्पमा छौँ कि मरियमको क्याम्पमा छौँ भनेर। कोही पनि यहुदा इस्करियोतको क्याम्पमा नहोस्, तर यहुदा इस्करियोतको क्याम्पमा हुनेहरू पनि नराम्रो देखिँदैन के भन्नु खोजेको कुरा चाहिँ त्यो सबभन्दा गाह्रो कुरा त्यहाँनिर पो छ त। यहुदा इस्करियोतको क्याम्पमा हुनेहरू पनि राम्रै कुरा गरेको सुनिन्छ कि, झन् बढी आत्मिक सुनिन्छ कहिलेकाहीँ वास्तवमै भन्ने हो भनेदेखि त। मरियम त्यति आत्मिक, कस्तो खेर पठाएको तिमी, कस्तो बुद्धि नभएको स्त्री हो तिमी, अलिकति हिसाब गर्नु आउँदैन, त्यसो खेर पठाउने हो। परमेश्वरको राज्यमा थुप्रै थुप्रै मान्छेहरूले आफ्नो जीवन खेर पठाएका छैनन्, खालि मरियम मात्र होइन। परमेश्वरलाई चिन्नेहरू मान्छेहरूको जीवन त खेर गएको जस्तै हुन्छ, परमेश्वरले पनि खेर पठाउनु भएको छ होइन। परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो भनेर भनेको छ। उहाँले यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्रलाई के गर्नुभयो, दिनुभयो। अनि किन परमेश्वरले यो जाबो संसारको मान्छेहरूलाई आफ्नो पुत्र दिनुभएको? परमेश्वर दिनुभएको। परमेश्वर चाह्यो भने बोलेर सृष्टि गर्न सक्नुहुन्न र अर्को संसार, अर्को मान्छेहरू आदम गएदेखि अर्कै नाम राखेर संसार सृष्टि गर्न सक्नुहुन्न र उहाँले आफ्नै पुत्र दिनुपर्ने?
छैन नि। तपाईँको एउटा कुकुर बिरामी भयो भने आफ्नो छोरा बलिदान गर्नुहुन्छ र? गर्नुहुन्न नि। अर्को कुकुर पपी लिएर आउनुहुन्छ, कालो पपी गए सेतो पपी आउँछ, सेतो पपी गए खैरो पपी आउँछ, होइन? कुकुर गए बिरालो आउँछ, बिरालो गए खरायो आउँछ। त्यो आफ्नो छोराछोरी पनि आफ्नो छोराछोरी हो नि। तर परमेश्वरले सृष्टिको लागि आफ्नो आफैले दिनुभयो क्या, त्यो खेर गएको जस्तो छैन र? छ नि। परमेश्वरले हरेक पल्ट भन्दा म तिमीहरूको मेरो कचरा, अघि हाम्रो ज्योति बहिनीले भजन सङ्ग्रह 23 पढ्नुभयो होइन, मेरो कचौरा भरिएर के हुनेछ, पोखिनेछ। त्यो पनि खेर गएको त हो नि, भरिएर पोखिनु भने खेर जानु होइन र, किन पकाउने बेकारमा, अलिकति भर्नुभन्दा अगाडि रोक्नु पर्दैन भनेर भन्न सक्छ। तर भरिएर पोखिन्छ भनेर भन्नुहुन्छ उहाँले। जे पनि खेर गइरहेको जस्तो देखिन्छ परमेश्वर राज्यमा फेरि। अनि त्यति मात्र होइन, मैले एकजना मान्छे को को छ त यसो जीवन खेर फाल्ने भनेर भन्दाखेरि होइन, मोसाले पनि विचार गर्नुहोस्, ऊ राजकुमार थियो, मोसा राजकुमार थियो, 40 वर्षको हुँदाखेरि एकदम हट्टाकट्टा थियो। उसले विचार गर्यो म यो काम गर्यो भनेदेखि म चाहिँ के गर्छु, खेर गए पनि जाओस्, मेरो राजकुमारको पद गए पनि जाओस् भनेर उसले काम गरेको साँच्चीकै गयो र खेरै गयो कि ऊ त सेवा पनि पाए, सेवा गर्न पनि पाएन, त्यो पद पनि पाएन। खास भन्यो भने ऊ त अर्को 40 वर्षको लागि ऊ गुमनाम भएर बाँच्नु पर्यो। उसको खेर गयो। एउटा उसले राम्रो काम गर्नु खोज्दाखेरि के भयो, उसको जीवन चाहिँ खेर गयो। अनि पावलको जीवनमा हेर्ने हो भनेदेखि पावलले पनि एकदमै ठुलो मान्छे हो, एकदमै ठुलो मान्छे हो। तर प्रभु येशू ख्रीष्टमा विश्वास गरेपछि उसले धेरै कुराहरू गुमायो कि खासमा भन्यो भने यति साह्रो गुमायो कि म यो फिलिपी 3:7 र 8 पद पढ्छु। तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरो प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्छु। ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भएको छु, सबै कुराको नोक्सानी भएको छु भनेर पावलले चाहिँ भनेको छ। प्रभु येशू ख्रीष्टमा पाएपछि आशिष पाउँछ भन्ने कुरो हुन्छ होइन। प्रभु येशू ख्रीष्ट पाएपछि सफल भइन्छ, प्रभु येशूमा पाए विश्वास गरेपछि निको भइन्छ, माथि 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 जान्छ भन्ने कुरो एउटा सुसमाचार छ भने अर्को एकातिर प्रभुका महान प्रभुका दासहरूले के भनेको छ, प्रभुको निम्ति मैले के भोगेको छु, हानि नै, राम्रो कुरा हानि नै ठाने, चिन्न पाउने अमूल्य कुराको लागि सबै कुराहरूको मैले नोक्सानी भएको छु, अनि ती सबै कुरालाई मैले फोहोर मैले नै गन्दछु भनेर चाहिँ उहाँले भनिरहेको छ। भन्नु खोजेको केही कुरा चाहिँ के छ, फरक छ। जब हामीले प्रभु येशू ख्रीष्टलाई चिन्छौँ भनेदेखि, जब हामीले प्रभु येशू ख्रीष्टको चरणमा यो मरियमले बसेको उहाँको चरणमा बसेर वचन सुन्ने हाम्रो बानी हुन्छ अनि हामी परिवर्तन हुन्छौँ क्या। अनि हामी परिवर्तन भएपछि हाम्रो गर्ने कामहरू फरक हुँदै जान्छ र कतिजना मान्छेको नजरमा तिमीले किन समय खेर फालेको, तिमीले किन पैसा खेर फालेको, तिमीले किन जीवन खेर फालेको भन्ने कुरा तपाईँलाई चाहिँ के हुनसक्छ, मान्छेहरूले चाहिँ भन्न सक्छ। यसो हेर्दाखेरि तपाईँले हो कि क्या हो भने पनि 12 जना चेलामा यहुदा इस्करियोतले अरू चेलाहरूलाई पनि कन्भिन्स गरेको जस्तो तपाईँको मनमा पनि कतै मैले परमेश्वरमा विश्वास गरेर खेर फालेको त छैन, मेरो ट्यालेन्टहरू खेर गएको त छैन, मेरो जीवनको कति मेरो आफ्नो सपनाहरू छ त्यो सपनाहरू खेर गएको त छैन भन्ने कुराहरू चाहिँ हामीहरूको मनमा चाहिँ आउन सक्छ। त्यसमा मैले एकजना व्यक्तिको बारेमा तपाईँको बिचमा बाँड्ने विचार गरेँ। विलियम बोर्डन भन्ने छ एकजना मान्छे, ऊ चाहिँ चिकागोको मिलियनियरको छोरा हो होइन, विलियम बोर्डन भन्ने मान्छे छ। अनि उसको चाहिँ चिकागोमा एकदमै धनी परिवारमा ऊ जन्मँदाखेरि ऊ धनी परिवारमा जन्मेको कारणले गर्दाखेरि ऊ चाहिँ एउटा मिलियनियर। अनि ऊ 16 वर्ष हुँदाखेरि उसको आमा बुवाले उसलाई चाहिँ एउटा गिफ्ट दिन्छ कि 16th बर्थडेमा, त्यो गिफ्ट चाहिँ वर्ल्ड टुर, ल तिमी चाहिँ संसार घुम छोरा भनेर 16 वर्षको उमेरमा विलियम बोर्डनलाई चाहिँ संसारको वर्ल्ड टुर गर्नको लागि उसलाई गिफ्ट दिन्छ। ऊ विभिन्न ठाउँमा जान्छ होइन। अनि विशेष गरेर उसलाई चाहिँ एसियामा र मिडल इस्टमा जाँदाखेरि उसलाई एकदमै ठुलो मिडल इस्टमा गएर चाहिँ मुस्लिमहरूको देख्छ उसले, जीवन देख्छ होइन, कसरी परमेश्वर नपाएर मुस्लिमहरू चाहिँ उभिरहेछ। पछि चाइनामा जान्छ, चाइनामा पनि थुप्रै मुस्लिमहरू रहेछ। अनि उसले चाहिँ के विचार गर्छ भनेदेखि म अब चाहिँ के छ, मेरो जीवन चाहिँ चाइनाको मुस्लिमहरूको बिचमा चाहिँ म मिसनरी भएर काम गर्न चाहन्छु भनेर उसले विचार गर्छ कि। अनि उसले जब उसले चाहिँ म मिसनरी हुन्छु भने सबभन्दा पहिला ऊ येल युनिभर्सिटीमा जान्छ। येल युनिभर्सिटीमा उसले विभिन्न कुराहरू पढ्छ, त्यसै प्रिन्सटन थियोलोजिकल सेमिनारीमा पनि पढ्ने रहेछ होइन, जुन ठाउँमा मैले पढेको थिएँ त्यहीँ उसले पनि पढ्छ होइन, प्रिन्सटन सेमिनारीमा।
अनि पढिसकेपछि ऊ चाहिँ कहाँ जान्छ? इजिप्टमा जान्छ, मिश्र देशमा जान्छ र मिश्र देशमा चाहिँ गएर चाहिँ उसले चाहिँ अरबिक भाषा सिक्न थाल्छ। किनभने ऊ चाहिँ अब चाइनामा मिसनरी भएर गए पनि उसले चाहिँ त्यहाँकोहरूलाई अलिकति राम्रैसँग सेवा गरौँ, उनीहरूलाई प्रभुमा जिताउँ भनेर अरबी भाषा पनि सिकिरहेको हुन्छ। अनि उसले जब यो निर्णय गरेको थियो नि, म मिसनरी हुन्छु भनेर निर्णय गर्दाखेरि मान्छेहरूले सबैले तिमी what a West, यो त एकदम हुनै सक्दैन नि, किन तिमीले खेर फाल्ने तिम्रो जीवन भनेर उसलाई भनेको थियो। अनि उसले चाहिँ त्योभन्दा उसले मिसनरी भन्ने उसले निर्णय गर्दाखेरि उसले एउटा शब्द मान्छेहरूलाई के भनेको छ, नो रिजर्भ, म चाहिँ केही पनि कुरा रिजर्भ गर्दिनँ भन्ने उसले चाहिँ नो रिजर्भ भनेर भन्यो। भन्नुको मतलब प्रभु येशू ख्रीष्टलाई सेवा गर्नको निम्ति म मेरो सम्पत्तिको कुनै पनि चिज बाँकी नराख्ने गरेर म गर्छु भने उसले आफ्नो सबै सम्पत्तिहरू छोडेर उसले चाहिँ नो रिजर्भ भनेर उसले चाहिँ के गरेको थियो, निर्णय गरेको थियो। अनि जब उसले मिसनरी भइसकेपछि उसले जब किन तिमी यसो गर्छौ भन्दा दोस्रो शब्द उसले के भन्यो भनेदेखि नो रिट्रिट। अब म मिसनरी हुने निर्णय गरेँ, अब म फर्कन्दिनँ, फर्किनँ भने I am not going to retreat it, no reserve no retreat भनेर चाहिँ ऊ गएको थियो। होइन, मैले चाहिँ जतिसुकै पैसा दिए पनि, म जतिसुकै पैसा खर्च गरे पनि म खर्च गर्न सक्छु, there will be no reserve, कुनै पनि सङ्कोच म मान्दिनँ र जतिसुकै ठुलो अर्को मौका पाए पनि नो रिट्रिट, मैले चाहिँ अब मिसनरीहरूको निम्ति मैले जाने निर्णय गरेँ भनेर उसले गर्छ। तर अचानक एउटा दुःखद घटना घट्छ। 25 वर्षको हुँदाखेरि उसलाई मेनिन्जाइटिस रोग लाग्छ र ऊ मर्छ। इजिप्टमा अरबी भाषा सिक्दा सिक्दै चाइनामा गएर ऊ चाहिँ मिसनरी भनेर हुने भनेर उसको ठुलो सपना थियो। चाइनामा पाइला टेक्न नपाउँदै ऊ मर्छ कि मिश्र देशमा, इजिप्टमा ऊ मर्छ, 25 वर्षको उमेरमा ऊ मर्छ। अनि ठुलो ट्रेजेडी के वास्तवमा त्यो चाहिँ एकदमै के भयो होइन, वास्तवमा ऊ त ठुलो मिसनरी हुने ठुलो आशा, मिलियनियर मान्छे होइन, सबै छोडेर उसले चाहिँ मिसनरी हुन्छु भन्यो, दर्शन देख्यो, त्यसपछि आएर मिसनरी हुन्छु भनेर नो रिट्रिट भनेर पनि गयो, तर मिसन फिल्डमा जान नपाइकन ऊ के भयो, मर्यो। अनि जब उसको फ्युनरलमा उसको बाइबल हेरेको थियो, उसले लास्ट उसको मर्नुभन्दा अगाडि उसले एउटा अर्को एउटा नो भन्ने शब्द लेखेछ कि होइन, नो रिग्रेट भन्ने लेखेर गएको रहेछ कि उसले चाहिँ। अनि उसले चाहिँ मर्न लाग्ने बेलामा होइन, उसले चाहिँ एउटा के लेख्यो, नो रिग्रेट भनेर चाहिँ लेखेर गयो। उसको जीवनमा तिनवटा नो लेखेको छ उसले, no reserve, no retreat and no regret. म मर्नु परे पनि म कुनै पनि रिग्रेट गर्दिनँ भनेर चाहिँ उसले के गर्यो, उसले चाहिँ त्यसरी उसले आफ्नो प्राण चाहिँ त्यागेर गयो। अनि यसो विचार उसले सफल भयो भने तर उसको जीवनले थुप्रै थुप्रै मान्छेहरूले चाहिँ के गरेको छ, प्रेरणा पाएर थुप्रै मान्छेहरूले चाहिँ के गर्यो, मिसनरी भएर चाहिँ गएछ। उसको आफ्नो जीवनमा त उसले जे गर्छु भने गर्न सकेन, तर उसको जीवन जम्मा 25 वर्षको थियो। 16 वर्षको उमेरमा उसले वर्ल्ड टुर गर्दाखेरि उसले त्यो दर्शन उसले देखेको, अनि त्यो दर्शन देख्दाखेरि उसले एक नम्बरमा उसले सारा सम्पत्ति त्याग्दाखेरि नो रिजर्भ भन्यो, दोस्रो नम्बरमा मिसनरी हुने निर्णय गर्दाखेरि नो रिट्रिट भन्यो, तेस्रो नम्बरमा आफ्नो काम सुरु नै नगरिकन मर्नु पर्दा नो रिग्रेट। यो तिनवटा शब्दमा चाहिँ उसको के छ, उसले प्रख्यात भएर गयो। यो तिनवटा शब्दले no reserve, no retreat and no रिग्रेटले उसले चाहिँ के छ, संसारलाई चाहिँ परिवर्तन गर्यो। आज संसारमा लामो जीवन जिउने मान्छेको लास्ट वर्ड रिग्रेटमा भएर बितिरहेको हुन्छ। लामो जीवन छ तर लास्टमा रिग्रेटफुल लाइफ हुन्छ कि कतिजना मान्छेहरू। यो आजको खण्डमा मरियमले जब त्यो गरेको उसको खेर गएको जस्तो देखिन्छ कि जीवन चाहिँ। कहिलेकाहीँ हाम्रो क्यालकुलेसन यसो हेर्दाखेरि यो it's not a successful life जस्तो देखिन्छ, it's miserable life जस्तो, यो त अधुरो जीवन जस्तो देखिन्छ, केही गर्न नसकेको जीवन जस्तो देखिन्छ। तर परमेश्वरको नजरमा छुट्टै हुनसक्छ। परमेश्वरले चाहिँ के गर्न सक्छ, एउटा अनसक्सेसफुल लाइफलाई, एउटा अधुरो लाइफलाई, एउटा खेर गएको जीवनलाई चाहिँ के गर्न सक्नुहुन्छ, उहाँको जीवनमा ठुलो शक्तिशालीसँग उहाँले प्रयोग गर्न सक्नुहुन्छ। र लास्टमा उहाँले के भन्नुहुन्छ त्यो स्त्रीलाई, 13 पदमा, साँच्चै म तिमीहरूलाई भन्दछु, सारा संसारमा जहाँ यो सुसमाचार प्रचार गरिन्छ, यस नारीले जे गरिन् त्यसको चर्चा तिनको सम्झनाको लागि चाहिँ के गरिन्छ। सारा संसारमा जब यो सुसमाचारको प्रचार गरिनेछ नि, यो नारीले जम्मा उसको खन तीनचोटि कुरा गरेको छ होइन, तिनैचोटि ऊ येशू ख्रीष्टको पाउमा छ। एकचोटि दिदीले गाली गर्यो, कति वचन सुनेको खेर उ गर्नु भनेर। एकचोटि यहाँनिर चेलाहरूले गाली गरेको छ, मान्छे एकदमै मान्छेले गाली गर्न सक्छ तपाईँलाई, मान्छेले गाली गर्यो भन्दैमा तपाईँको जीवन चाहिँ के छैन, खेर गएको छैन। तर प्रभु येशू ख्रीष्टले भन्दाखेरि चाहिँ के भन्नु, सुसमाचारसँग उसको नाउँ चाहिँ के छ, आज जोडिएको छ। र आज हामी 2000 वर्षपछि पनि के छ, त्यो स्त्रीको बारेमा, जीवनको बारेमा चाहिँ हामी चर्चा गरिरहेछौँ। अनि तपाईँको जीवन कस्तो छ? होइन, तपाईँको जीवन पनि चेलाहरूले भनेको जस्तै खेर गएको जीवन जस्तो चाहिँ सोच्न सक्छ। तपाईँले प्रार्थना गर्न र परमेश्वरको आराधना गरेको समयलाई मान्छेले खेर गएको समय भनेर भन्न सक्छ। तपाईँले अरूलाई गरेको क्षमा र तपाईँले अरूलाई गरेको प्रेमलाई मान्छेले चाहिँ यो खेर गएको कुराहरू भन्न सक्छ। तपाईँले गर्नुभएको बलिदानहरू, कतिपय परमेश्वरलाई समय दिनुको निम्ति तपाईँले एकदम थुप्रै थुप्रै मान्छेहरूले हाई पेइङ जबहरूलाई चाहिँ के गर्छ, बलिदान गरेर चाहिँ प्रभु येशू ख्रीष्टमा सेवा गर्नेहरू थुप्रै छ। अनि कतिपटक चर्चमा दिएको तपाईँको भेटी र दशांशलाई खेर गयो भन्ने मान्छेहरू तपाईँले भेट्न सक्नुहुन्छ, होइन? थुप्रै थुप्रै मान्छेहरूले चाहिँ के छ, परमेश्वरको निम्ति गरेको हरेक कुरालाई this is a waste of money, this is a waste of resources, this is a waste of time भनेर चाहिँ के गर्न सक्छ, मान्छेहरूले तपाईँलाई चाहिँ डिस्करेज गर्न सक्छ। यहुदा इस्करियोतले राम्रै मन लिएको जस्तो गरेर भने पनि वास्तवमा त्यस्तो भन्ने मान्छेहरूले चाहिँ गरिबहरूलाई सोचेर भनेको हुँदैन, खालि आत्मिक कुरा बुझेको हुँदैन, परमेश्वरको बारेमा बुझेको हुँदैन, परमेश्वरलाई प्रेम गरेको हुँदैन। अनि त्यस कारणले गर्दाखेरि परमेश्वरको निम्ति गरेको हरेक कुरालाई के सोच्छ, it's a waste of time, waste of energy र वेस्ट अफ रिसोर्सेस सोच्छ। तर परमेश्वरको निम्ति जसले चाहिँ म खेर गए पनि म जाओस्, परमेश्वरले आफ्नो पुत्र मलाई दिनुभएको छ भने म चाहिँ I am going to give him the best, चाहे समयमा होस्, चाहे सम्पत्तिमा होस्, चाहे नाममा होस्, जेसुकैमा होस्, म परमेश्वरलाई पनि म त्यसरी दिन्छु भनेर त हाम्रो त्यो बानी छ भने परमेश्वरले तपाईँको बलिदानलाई पनि, तपाईँले प्रभुको निम्ति खेर गए पनि जाओस् भन्ने तपाईँले गर्नुभएको छ भने एक दिन त्यसमा परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। र जुन यो मरियमले गरेको त्यो एउटा मौका पाएको जस्तै तपाईँले पनि पाउनुहुनेछ। एभ्रिथिङ, हरेक कुरा तपाईँले परमेश्वरमा गरेको चाहिँ it's not West. याद गर्नुहोस्, परमेश्वरमा गरेको बाहेक अरू सबै कुरा चाहिँ वेस्ट हो। परमेश्वरको राज्यमा तपाईँले खेर पठाएको हरेक कुरो चाहिँ लगानी हो भनेदेखि परमेश्वरमा न बाहेक अन्त गरेको सबै कुरो चाहिँ एक दिन मेटिएर जानेछ, एक दिन हराएर जानेछ, एक दिन त्यसको कुनै हिसाब हुने छैन। तर परमेश्वरको नाउँमा गरेको चाहिँ हरेक कुरा चाहिँ के हो, यो चाहिँ एउटा लगानी जस्तै हो, जसले तपाईँले 100 गुणा, 60 गुणा, 1000 गुणा चाहिँ तपाईँलाई चाहिँ फिर्ता दिएको हुन्छ। त्यसकारण invest your time in the service of the Lord. होइन, तपाईँको समय परमेश्वरको राज्यमा खेरै गए पनि, तपाईँले 10 घन्टा दिएर 1 घन्टाको मात्रै त्यसको उपलब्धि तपाईँले देख्नु भए पनि it's worth it, it's going to be worth it. यो चाहिँ तपाईँको निम्ति चाहिँ के छ, यो गर्न योग्यको हुनेछ। इन्भेस्ट your treasure, तपाईँको सम्पत्ति संसार कहाँ लगानी गर्दाखेरि तपाईँलाई फाइदा हुन्छ जस्तो लाग्छ? परमेश्वर राज्यमा कुनै पनि आउन सक्दैन। होइन, तपाईँको इन्भेस्ट your life, तपाईँको जीवन परमेश्वरको काममा सेवा गर्नु, त्योभन्दा बढ्ता उपलब्धिपूर्ण तपाईँले संसारमा केही पनि पाउनुहुनेछ। तर त्यो गर्दै गर्नु हुँदाखेरि संसारिक मन भएका मान्छेहरूको फन्दामा तपाईँ हुनुहुन्छ भने परमेश्वरमा गरेको हरेक कुरालाई चाहिँ तपाईँले के भन्न सक्छ, it's waste of time, waste of energy, waste of resources भन्न सक्छ। र वास्तवमा जसले आफ्नो लाइफ वेस्ट गरिरहेछ उनीहरूले चाहिँ त्यो परमेश्वरले गरेको काममा चाहिँ त्यसो भन्छ। तर जसले परमेश्वरलाई चिनेको छ, जसले परमेश्वरको चरणमा बसेर परमेश्वरको वचन सुनेको छ, they dedicate their life, their resources, their talents, their treasure in the service of the Lord. परमेश्वरको सेवामा उनीहरूले चाहिँ सबै कुरा के गरेको हुन्छ, बलिदान गरेको हुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँ परमेश्वरले यो नारीलाई प्रभु, जसले आफ्नो एउटा अमूल्य अट्टरले तपाईँलाई प्रभु तपाईँमा खन्याएको थियो, थुप्रै मान्छेको नजरमा यो खेर गएको एउटा स्रोत साधन जस्तो मात्र देखिए पनि तपाईँ परमेश्वरलाई थाहा थियो यो चाहिँ एउटा उसले सबैभन्दा ठुलो लगानी उसले गरेको छ भनेर। अनि प्रभु, धेरै पटक तपाईँ परमेश्वरको राज्यमा गरेका कुराहरू खेर गएको जस्तो मान्छेहरूको नजरमा हुन्छ। तर प्रभु, तपाईँ परमेश्वरको राज्यमा, तपाईँ परमेश्वरको प्रेममा, तपाईँ परमेश्वरको सेवामा हामीले हाम्रो जीवन, हाम्रो धन सम्पत्तिहरू, हाम्रो समयहरू तपाईँको सेवामा हामीलाई दिनको निम्ति हामीलाई सिकाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रिस्टको नाउँमा, आमेन। हुन्छ, ल बाँकी समय सञ्चालकज्यूलाई नै।